नमस्ते विद्यार्थी भाइ बहिनी हो,
नमस्ते सर।
कर्णा क्लासमा सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा क्लास 10 कम्पलसरी
पाठ 10 त्रिभुज र चतुर्भुजहरू।
भाग 1 क्वेसन 1 2 3 ल त सुरु गरौँ।
पाठको नाम नै त्रिभुज र चतुर्भुजहरू हो। सबभन्दा एक नम्बरमा जस्तै यहाँ हामीसँग छ, सबभन्दा एक नम्बरमा यहाँ हामीसँग छ त्रिभुज। त्रिभुज विभिन्न प्रकारका हुन्छन्। जस्तै यहाँ एउटा त्रिभुज देखाएको छ जसको एरिया, जसमा उचाइ दिएको छ भने क्षेत्रफल के हुन्छ? 1/2 into base into height, B into H. Base भनेको आधार, एच भनेको उचाइ। यसको पेरिमिटर के हुन्छ? पेरिमिटर भन्ने बित्तिकै बुझिहाल्नु कि कुनै पनि फिगरको वरिपरिको जम्मा लम्बाइ भनेको AB plus BC plus AC। P बराबर के हुन्छ? AB plus BC plus AC। त्यस्तै त्रिभुज फेरि अर्को छ यहाँ, जसमा यो चाहिँ कस्तो त्रिभुज हो त? यो विषमबाहु त्रिभुज हो, किनभने यसको भुजाहरूको लम्बाइ हेरौँ, एउटा भुजाको लम्बाइ ए छ, अर्कोको बी छ, अर्कोको सी छ, भनेको तिनटै भुजाको लम्बाइ फरक फरक छ भने त्यस्तो त्रिभुजलाई विषमबाहु त्रिभुज भनिन्छ। र यसको क्षेत्रफल के हुन्छ? रुट अन्डर एस, यहाँ एस छुटेको छ, S S minus A, S minus B, S minus C ब्राकेटमा राख्नु होला, अनि यो सबै रुटभित्र। अनि यसको पेरिमिटर जुन हुन्छ त्यो A plus B plus C हुन्छ, तिनटै भुजाको योगफल अघि नै भनिसकेँ। अब यसमा तपाईँले एस निकाल्नुपर्छ। एस बराबर के हुन्छ त हाम्रो यो ए प्लस यो एस भनेको हाम्रो के हुन्छ? सेमी पेरिमिटर हुन्छ। सेमी पेरिमिटरमा हामीले के गर्नुपर्छ त? यो A plus B plus C को आधा गर्नुपर्छ। सेमी भनेको हाफ हुन्छ। त यहाँ A plus B plus C भागा 2 गरेर गर्नुहोला। त्यस्तै अर्को त्रिभुज छ समबाहु त्रिभुज। समबाहु त्रिभुजमा के हुन्छ? सम भनेको बराबर, बाहु भनेको यसको साइडहरू, सबै साइडहरू बराबर छ भने त्यस्तो त्रिभुजलाई समबाहु त्रिभुज भनिन्छ। र जसको क्षेत्रफल root under 3/4 A square र पेरिमिटर के हुन्छ? सबै भुजा ए ए ए भएकोले तिनवटा ए जोड्दा 3a हुन्छ, पी बराबर 3a हुन्छ यसको। त्यस्तै अर्को त्रिभुज छ समद्विबाहु त्रिभुज। दुई भनेपछि दुईटा भुजा बराबर भएको त्रिभुज, दुईटा भुजा बराबर भएको त्रिभुजलाई समद्विबाहु त्रिभुज भनिन्छ, जसको क्षेत्रफल b/4 root under 4a square minus b square, यसको perimeter P equal to b plus 2a हुन्छ। र त्यसपछि अर्को त्रिभुज छ समकोणी त्रिभुज। समकोणी त्रिभुजमा के हुन्छ? यसको क्षेत्रफल A equal to 1/2 into base into perpendicular भनेको हाइट भयो, यो तपाईँको हाइट भयो जसलाई पीले जनाइन्छ समकोण त्रिभुजमा। यसको पेरिमिटर के हुन्छ? पेरिमिटर हुन्छ P equal to P plus B, P plus B plus root under P square plus B square. यो पाइथागोरसको नियम अनुसार यो एच स्क्वायर निकाल्नुपर्छ, पी स्क्वायर प्लस बी स्क्वायरको रुट हुन्छ, त्यही जोड्नुपर्छ अनि भइहाल्छ। त्यसपछि समानान्तर चतुर्भुज। समानान्तर चतुर्भुजमा के छ? यहाँ उचाइ दिएको छ, यसको क्षेत्रफल A equal to B into H हुन्छ र यसको परिमिति के हुन्छ? P equal to 2 bracket AD plus AB हुन्छ, एडी। अर्को चित्र छ हाम्रो समबाहु चतुर्भुजको। समबाहु चतुर्भुजमा के हुन्छ? यसको क्षेत्रफल 1/2 into D into D2 हुन्छ, पहिलो डायगोनल इन्टु दोस्रो डायगोनल हुन्छ। अनि यो दोस्रो डायगोनल हो, यो पहिलो डायगोनल हो। अनि P equal to 4a हुन्छ, समबाहुको सबै भुजा बराबर हुन्छ, त्यही भएर 4a हुन्छ। अब कुनै चतुर्भुज छ भने त्यसको क्षेत्रफल के हुन्छ? 1/2 डी अनि P1 plus P2 यसको उचाइ हुन्छ, यसको उचाइ। अनि P equal to के हुन्छ? पेरिमिटर बराबर AB plus BC plus CD plus DA, चारैतिरको भुजा जोडिदिने, त्यो चाहिँ परिमिति निस्किन्छ। समलम्ब चतुर्भुजको क्षेत्रफल के हुन्छ? 1/2 इन्टु एच ब्राकेटमा P1 plus P2, P1 P2 भनेको यो आधार भयो, दुईटा आधार हुन्छ अनि एउटा उचाइ गुणन गरिदिने, यो समलम्ब चतुर्भुजको क्षेत्रफल निस्किन्छ। र यसको परिमिति भनेको P1 plus P2 plus AB plus CD, चारैतिरको side जोडिदिने, त्यो यसको परिमिति निस्किन्छ। अब यसको समाधानहरू हेरौँ। जस्तै यहाँ हामीलाई एउटा त्रिभुज दिएको छ, यो समकोण त्रिभुज हो। यसमा हामीलाई बी को मान दिएको छ र पी को मान दिएको छ। हामीले के निकाल्न भनेको छ? यसको क्षेत्रफल निकाल्न भनेको छ। क्षेत्रफल के हुन्छ? एबी को मान कति दिएको छ? 4 cm, P भयो, बिसी को मान बी बराबर 12 cm दिएको छ र समकोण त्रिभुजको क्षेत्रफल ए बराबर 1/2 इन्टु पी इन्टु बी हुन्छ। त 1/2 इन्टु 4 इन्टु 12 त 2ले हामी के गरिदिने, 12ले काट्दा पनि भयो अथवा 12 चौको 48, 48मा 2ले भाग गरौँ 24 सेन्टिमिटर स्क्वायर। यसको ख नम्बरमा के भनेको छ, यो पनि एउटा त्रिभुज हो जसमा बेस दिएको छ 7 सेन्टिमिटर र उचाइ दिएको छ, हाइट दिएको छ 4 सेन्टिमिटर।
यसको एन्सर हुन्छ।
प्लिज मेरो कर्णा क्लास च्यानललाई सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला। एडी इक्वल टु एच छ यहाँ, एडी इक्वल टु कति छ, एडी इक्वल टु हामी यसलाई उचाइ मान्ने गर्छौँ, अनि यो 4 सेन्टिमिटर र बिसी भनेको बेस भयो हाम्रो 7 सेन्टिमिटर छ, यसको क्षेत्रफल 1/2 into B into H 1/2 into 7 into 4। अब यहाँ 7 चौको 28 भयो, 28 भाग 2ले गर्दा 14 सेन्टिमिटर स्क्वायर भयो। मेरो कर्णा क्लास च्यानललाई सब्सक्राइब गरिदिनु होला। म तपाईहरुलाई एकदम सरल भाषामा यहाँ म्याथ कक्षा 10 को गणित सिकाउन गइरहेको छु। म यहाँ तेह्रथुममा विगत 20 वर्षदेखि म्याथ पढाउँदै आएको शिक्षक तपाईहरुको समक्ष यहाँ अभ्यास 10.1 को समाधान लिएर उपस्थित भएको छु।
ग नम्बरमा
ग नम्बरमा दिएको चित्रबाट यहाँ हाम्रो क्युआर 12 सेन्टिमिटर छ र यो हेरौँ दुईटा कट लगाएको छ, यसको मतलब यो के कस्तो त्रिभुज हो त, यो समबाहु त्रिभुज हो। र अघि नै मैले त्यहाँ समबाहु त्रिभुजको क्षेत्रफलको बारेमा चर्चा गरेको थिएँ। √3/4 a square, √3/4 into ए को मान 12 छ, यहाँ 12 स्क्वायर राखेर 144 हुन्छ 12 को, र √3 इन्टु 144 भागा 4 गर्दा √3 इन्टु 36 भयो, 4ले 144 गर्दा 36 भयो र यसको एन्सर हाम्रो 36 √3 सेन्टिमिटर स्क्वायर भयो। त्यस्तै घ नम्बरमा यो एउटा कस्तो चतुर्भुज हो, यो भनेको समलम्ब चतुर्भुज हो। यसमा दुईटा बेस छ, दुईटा बेस र एउटा हाइट छ, समानान्तर दुईटा समानान्तर भुजा छ। यहाँ 1/2 यसको क्षेत्रफल के हुन्छ, यो मानहरू लेखिदिनु होला पहिले, P1 P2 को मान लेखिदिनु होला, P1 6 centimetre, P2 9 centimetre, H 5 cm र समलम्ब चतुर्भुजको क्षेत्रफल 1/2 इन्टु एच ब्राकेटमा P1 plus P2, 1/2 into 5 ब्राकेटमा 6 प्लस 9, अनि यो हाम्रो भयो कति, 9मा 6 जोड्दा 15, 15 पञ्चे 75 भागा 2 गर्दा कति हुन्छ हाम्रो 37.5 सेन्टिमिटर स्क्वायर हुन्छ यसको एन्सर।
त्यस्तै म नम्बरमा के छ?
यो एउटा कस्तो चतुर्भुज छ, समानान्तर चतुर्भुज छ। यसको क्षेत्रफल के हुन्छ, बी इन्टु एच, बी को मान हामीलाई दिएको छ 6, एच को मान हामीलाई 9 दिएको छ, त 6 इन्टु 9ले कति हुन्छ, एच को मान 7 दिएको छ, त 6 इन्टु 7ले कति हुन्छ, 7 छके 42, 42 सेन्टिमिटर स्क्वायर। इन्चमा छ 42 स्क्वायर इन्च अथवा 42 इन्च स्क्वायर गर्दा पनि भयो। त्यस्तै 6 नम्बरमा छ, यो पनि एउटा के हो, यहाँ पहिले सबभन्दा पहिले यहाँ त समद्विबाहु के छ, त्रिभुज छ। समद्विबाहु त्रिभुजको क्षेत्रफल निकालेर यसको क्षेत्रफल निकाल्नु होला, अनि त्यसपछि त्यसलाई के गरिदिनु होला, पुरै चतुर्भुजको क्षेत्रफल निकाल्न त्यसको डबल भइहाल्छ। यहाँ हेरौँ, EF equal to EG equal to A, EF equal to EG equal to A equal to हाम्रो 5 cm दिएको छ एउटा, अनि FG 6 centimetre दिएको छ। त समद्विबाहु त्रिभुजको क्षेत्रफल के हुन्छ, B by 4 into root under 4a square minus b square, 1/2 के अरे 1/4 b अनि ब्राकेटमा यसरी हुन्छ 4a square minus b square हुन्छ। अब यो बी माथि गएपछि हाम्रो के भयो त, बी बाई 4 भयो, यो बी बाई 4 भयो। अब यहाँ बी को मान हाम्रो 6 छ, 6 by 4 into root under 4 into 5 square minus 6 square, 6 by 4 into root under 4 into 25 minus 36, 25ले 4ले गुणन गर्दा 100, 100बाट 36 घटाउँदा 64, 64को रुट 8 हुन्छ, यो 64को रुट 8 हुन्छ। र 4ले 8ले काट्दा दुईचोटिमा काटिन्छ, अनि 6 दुनी कति हुन्छ, 12 सेन्टिमिटर स्क्वायर हुन्छ। अनि यो पुरैको क्षेत्रफल निकाल्दा के हुन्छ त हाम्रो 12 इन्टु 2 गर्दा पनि भयो, अथवा यो त्रिभुजको क्षेत्रफल निकालौँ EFG, EFG को क्षेत्रफल यो पुरै सहचको हाफ हुन्छ, अनि 12 इक्वल टु 1/2 इन्टु EFGH, अनि EFGH equal to 12 into 2ले 24 centimetre square भयो। त्यस्तै 2 को कमा दिएको चित्र WXYZ एउटा वर्ग हो, अनि वर्ग हो, अनि त्यसपछि विकर्ण WY 2 root 2 centimetre छ, अनि समानान्तर चतुर्भुज PXYW को क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। त पहिले हामी वर्गको क्षेत्रफल निकाल्ने। यहाँ हेरौँ दिएको चित्रमा अब WYD equal to 2 root 2 छ हाम्रो, वर्गको क्षेत्रफल WXYZ बराबर के हुन्छ? वर्गको क्षेत्रफल D square by 2 विकर्ण भागा 2। अनि यो विकर्ण हाम्रो 2 रुट 2 को स्क्वायर भनेको कति भयो त हाम्रो 2 दुनी 4 अनि रुट 2 को 2 हुन्छ त 4 दुनी 8 भागा 2 ले 4 सेन्टिमिटर स्क्वायर यो वर्गको क्षेत्रफल भयो। अब वर्गको क्षेत्रफल सचको क्षेत्रफलसँग के हुन्छ? बराबर हुन्छ। PXYW सँग के भयो त? बराबर भयो। अब यो विकर्णले के भयो गरिरहेछ त? यो विकर्णले यो सचलाई आधा गरिरहेछ त 4 को आधी कति हुन्छ? 2, त 2 यो पनि भयो। अब हेरौँ हाम्रो WYH equal to 2 root 2 भयो अनि WZ बराबर कति छ? B equal to x अनि ZY P equal to x। अब पाइथागोरस र साध्य अनुसार WY square equal to के हुन्छ? WZ square plus ZY square भनेको H square बराबर P square plus B square. अब यहाँ 2 रुट 2 को स्क्वायर बराबर x square plus x square अनि 2 रुट 2 को हाम्रो कति हुन्छ? 4 दुनी 8 भयो, 2 एक्स स्क्वायर भयो अनि यो हाम्रो कति भयो? एक्स स्क्वायर बराबर 4 र एक्स बराबर रुट 4 र एक्स बराबर 2 भयो हाम्रो यसको मान आयो। अब हामी वर्गको क्षेत्रफल हाम्रो जुन दिएको छ 4 सेन्टिमिटर स्क्वायर, यहाँ वर्गको क्षेत्रफल हाम्रो कति दिएको छ? 4 सेन्टिमिटर स्क्वायर दिएको छ। अब हामीलाई PXYW को क्षेत्रफल निकाल्न भनेको थियो, त्यो पनि के हुन्छ? 4 हुन्छ। यो एउटै आधारमा बनेका, एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका सचहरूको क्षेत्रफल के हुन्छ त? बराबर हुन्छ। त हाम्रो यो पनि एउटा सच भयो अनि यो वर्ग पनि एउटा सच नै हो। त्यही भएर वर्गको क्षेत्रफल 4 सेन्टिमिटर छ भने यो सचको क्षेत्रफल पनि 4 सेन्टिमिटर हुन्छ। यो दुई तरिकाले यहाँ गरेको छ। तपाईले यो तरिका गर्नुहोला, पहिले वर्गको क्षेत्रफल निकाल्नुहोला र सचको क्षेत्रफल त्यही 4 हुन्छ, किनभने एउटै आधार र उही समानान्तर रेखा बीच बनेका सचहरूको क्षेत्रफल बराबर हुन्छ। अनि यो अर्को तरिका हो, यो पाइथागोरस साध्यको तरिका हो। तपाईले सिधै यहाँ वर्गको क्षेत्रफल निकाल्नुहोला। अब 2 को खमा हामीलाई यहाँ दिएको छ, फेरि एउटा चतुर्भुज दिएको छ, समानान्तर चतुर्भुज BE बराबर EC छ अनि EF perpendicular BC छ र BE equal to 10 centimetre छ र AD equal to 16 centimetre छ भने समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल निकाल्न भनेको छ। अब यहाँ हेरौँ हामी यसलाई, जस्तै हामीले मान जे जे मान दिएको छ त्यो पहिले सारिदिनु होला चित्रबाट। BE equal to H, H बराबरी 10 सेन्टिमिटर र BF equal to के छ? BF equal to AE, यो BF equal to AE यो समानान्तर चतुर्भुजको सम्मुख भुजा बराबर भएको कारणले त यो हाम्रो कति भयो त? यो हाम्रो AD भागा 2 भनेको 16 भागा 2 ले 8 भयो। किन यो AD पुरै AD के छ त हाम्रो 16 छ अनि यो 16 को आधी AE भयो। अनि EF equal to P, Pythagoras साध्य लगाउनु होला। अनि EF square equal to BE square minus BF square, P square बराबर H square minus B square. अनि P equal to के हुन्छ? Root under H square minus B square, square हटेपछि रुट लाग्छ। अब यो रुट अन्डर 10 स्क्वायर माइनस 8 स्क्वायरले कति भयो? रुट अन्डर 100 माइनस 64ले रुट 36 अनि 36 को 6 सेन्टिमिटर भयो। यो हाम्रो कसको मान आयो त? यो हाम्रो EF को मान आयो, यो EF को मान आयो। अब बेस हाम्रो त छँदैछ 16, माथि जति छ त्यति तल पनि हुन्छ त 16 इन्टु 6, यो हाम्रो समानान्तर चतुर्भुजको क्षेत्रफल 16 इन्टु 6ले कति भयो? 96 cm square हुन्छ। त्यस्तै ग नम्बरमा हाम्रो भनेको छ, अब यो PQST एउटा समानान्तर चतुर्भुज हो अनि SA जुन छ, SA यो जुन छ यो पर्पेन्डिकुलर छ TP मा, अनि त्यस्तै SA को भ्यालु जुन छ 8 सेन्टिमिटर छ र PQR को क्षेत्रफल 64 छ। यो PQR को क्षेत्रफल हाम्रो कति दिएको छ? 64 दिएको छ। अनि TP को लम्बाइ निकाल्न भनेको छ, यो T देखि P को लम्बाइ आधारको लम्बाइ निकाल्न भनेको छ। चित्रमा SA equal to 8 centimetre, PQR को क्षेत्रफल 64 दिएको छ, PT निकाल्नु छ हामीलाई। अब प्रश्न अनुसार हाम्रो त्रिभुजको क्षेत्रफल के हुन्छ? 1/2 इन्टु PQST, PQST भनेको यो त्रिभुजको क्षेत्रफल के हुन्छ? सचको आधा हुन्छ। एउटै आधार र उही समानान्तर रेखा बीच बनेको त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको आधा हुन्छ। त 64 बराबर 1/2 इन्टु PQST, अनि दुईले गुणन गर्दा 64मा PQST को क्षेत्रफल हाम्रो कति हुन्छ? 128 सेन्टिमिटर स्क्वायर हुन्छ। अनि यो PQST को क्षेत्रफल हामीलाई 128 भएपछि यो PQST को क्षेत्रफल के हुन्छ? फेरि बेस इन्टु हाइट हुन्छ। यो बेस इन्टु हाइट भनेको SA into TP, 128 बराबरी एसए को मान त हाम्रो 8 दिएको छ, टिपीको छैन भने उचाइको छैन, यहाँ यो टिपीको छैन, बेसको छैन, उचाइको त छ, भनेको 8ले भाग गर्दा टिपीको भ्यालु हाम्रो 16 सेन्टिमिटर आउँछ। टिपी इक्वल टु हाम्रो कति आउँछ? 16 सेन्टिमिटर आउँछ। त्यस्तै अब 2 को घमा हामीलाई प्रमाणित गर्नुपर्ने हिसाब यहाँदेखि सुरु भयो। अघिसम्म मान निकाल्ने हिसाब थियो। अब यो हामीले यस्तो फिगर दिएको छ। यो फिगरमा के के कुराहरू दिएको छ त? यो चित्र PQRS एउटा समानान्तर चतुर्भुज हो, PQRS एउटा के हो? समानान्तर चतुर्भुज हो, जसमा QR को कुनै बिन्दु Oबाट QR को कुनै बिन्दु Oबाट के भएको छ? PQ लाई T सम्म र SR लाई पनि उही बिन्दु T सम्म लम्ब्याई QT जोडिएको छ भने त्रिभुज QOT को क्षेत्रफल बराबरी ROS को क्षेत्रफल हुन्छ भने प्रमाणित गर्नुहोस् भनेको छ। जस्तै दिएका कुरा, थाहा दिएका कुरा यहाँ लेखिदिनु होला प्रश्न पढेर, अनि प्रमाणित गर्नुपर्ने कुरा प्रश्नै पढेर लेखिदिनु होला, त्यो सार्ने त हो नि। अब कुनै कुनैमा रचना चाहिन्छ, कुनैमा चाहिँदैन। अब यहाँ रचना चाहिँदैन, सिधै प्रमाण हेरौँ हामी। जस्तै त्रिभुज PQT को क्षेत्रफल, PQT को क्षेत्रफल के हुन्छ? 1/2 इन्टु चतुर्भुजको क्षेत्रफल। एउटै आधारमा भएको कारणले गर्दा चतुर्भुजको के हुन्छ? आधा हुन्छ। त्यो यो हाम्रो कति भयो त? PQT को क्षेत्रफल जुन छ PSO को क्षेत्रफलसँग के छ? अब यहाँ PQT को क्षेत्रफल यति भयो, अनि PSO को क्षेत्रफल हाम्रो के हुन्छ त? SPQR को क्षेत्रफलको आधा हुन्छ। SPQR को क्षेत्रफलको के हुन्छ? आधा हुन्छ। तथ्य एक जस्तै एउटै आधार र उही समानान्तर रेखा बीच बनेका त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको आधा हुन्छ। अघि यताको त्रिभुजको देखाएँ, फेरि यताको त्रिभुजको देखाएँ, हैन। अब हामी 3 नम्बरमा PQO plus PSO भागा SOR बराबरी PQRS। यो सिङ्गो टुक्रे तथ्यबाट यी सबै टुक्रा टुक्रा त्रिभुज जुन तिनवटा छ नि, यो सचभित्र जुन तिनवटा त्रिभुज छ, 1 2 2 तिनवटा त्रिभुज छ, त्यो तिनटै त्रिभुज जोड्दा यो सचसँग के हुन्छ त? बराबर हुन्छ। अनि फेरि हामी PQO plus half of यो PSQ को ठाउँमा हाफ अफ सच SPQR plus SOR equal to PQRS। अब त्यस्तै यहाँ PQO plus SOR, अब यो यता गयो, यता गएर के भयो त? यो घट्यो हैन, माइनस भयो। माइनस हुँदा के बाँकी रह्यो त? PQRS, PQRS बाट SPQR same same घटेपछि अब यहाँ कति भयो त हाम्रो 1/2 PQRS। अब यहाँ हाम्रो के भयो त? फेरि PQO plus SOR equal to PQT भयो, किनभने तथ्य 1 को मान राख्दा सिङ्गो टुक्रे तथ्यबाट यो PQO plus SOR equal to PQO plus OQT। अनि फेरि अब यो के भयो? यी दुईटालाई एउटा बनाउँदा SOR equal to OQT हुन्छ। त्यसैले हेन्स त्रिभुज QOT को क्षेत्रफल बराबर ROS को क्षेत्रफल हुन्छ।
यो एउटा फिगर छ हामीसँग।
अब यसमा हामीले भनेको छ ABCD को क्षेत्रफल निकाल्नुहोस्, ABCD को क्षेत्रफल निकाल्नुहोस्। अब यो मान निकाल्ने छ। यहाँ चित्रमा AC समानान्तर DE छ र BC समानान्तर EC छ। AC समानान्तर DE र BC समानान्तर EC, BC समानान्तर EC, यहाँ छ हाम्रो EC तलको भाग। अब यो ACE को क्षेत्रफल हामीलाई दिएको छ, यो त्रिभुजको क्षेत्रफल हामीलाई ACE को क्षेत्रफल हामीलाई दिएको छ 24 सेन्टिमिटर स्क्वायर। त्रिभुज ABC को क्षेत्रफल बराबर ACE को क्षेत्रफल, किनभने अब यो BC बराबर EC हुनाले, BC बराबर EC हुनाले यसको क्षेत्रफल र यसको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। त्रिभुज ABC को क्षेत्रफल पनि कति हुन्छ? 24 सेन्टिमिटर स्क्वायर हुन्छ। अनि ACE को क्षेत्रफल बराबर के हुन्छ? ACD को क्षेत्रफल, ACE को क्षेत्रफल ACD को क्षेत्रफलसँग बराबर हुन्छ, किनभने एउटै आधार उही समानान्तर रेखा बीच बनेका त्रिभुजहरूको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। त ACD को क्षेत्रफल पनि 24 हुन्छ।
3 नम्बरमा चतुर्भुज ABCD को क्षेत्रफल। अब दुईटा त्रिभुज जोडिदिने, यो चतुर्भुज बन्न त दुईटा त्रिभुज जोड्नु पर्यो त 24 दुईटा जोड्दा ABCD को क्षेत्रफल 48 सेन्टिमिटर स्क्वायर हुन्छ। भेरी सिम्पल छ।
प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। यो एउटा समलम्ब चतुर्भुज हो, PQRS, यो एउटा समलम्ब चतुर्भुज हो जसमा PS जुन छ, PS त्यो समानान्तर छ QR को र PQ 13 centimetre छ। PS, यो PS हाम्रो 18 सेन्टिमिटर छ र QR हाम्रो कति छ त? QR हाम्रो 23 सेन्टिमिटर छ। अनि SR जुन छ त्यो लम्ब छ QR मा भने त्रिभुज PSR को क्षेत्रफल, P यहाँ छ, S यहाँ छ र R यहाँ छ, यो त्रिभुजको क्षेत्रफल निकाल्न भनेको छ। अब हामी के गरौँ, पहिले यताको त्रिभुजलाई हेरौँ। यताको त्रिभुज समलम्ब चतुर्भुज PQRS मा यो जे प्रश्नमा जे कुरा लेखेको छ त्यो यहाँ सारिदिनु होला। अनि एउटा रचना गर्नुपर्छ हामीले, यो P लाई P सँग PT एउटा QR के गर्नुपर्छ, QR मा लम्ब खिच्नुपर्छ, त्यही लेखेको छ PT लम्ब QR। अनि PS बराबर RT, PS बराबर RT हुन्छ, PS बराबर RT, किनभने आयतको सम्मुख भुजाहरू के हुन्छन् त बराबर, 18 छ भने यता पनि 18 हुन्छ, यो पनि 18 हुन्छ। त्यसो भए यो 23बाट 18 जाँदा कति बाँकी रहन्छ, 23बाट 18 जाँदा यो 5 बाँकी रहन्छ हाम्रो QT। अब यो त्रिभुजमा हामी यो समकोण त्रिभुजमा हेर्ने हो। समकोण त्रिभुजमा PQT मा h square बराबर P square plus B square. अब h स्क्वायरको मान हाम्रो कति भयो त 13 छ, 13 स्क्वायर बराबरी PT, यो PT निकाल्ने पहिले PT square plus 5 square, यो बेस बी स्क्वायरको 5 स्क्वायर भयो। अनि हाम्रो यो 5 स्क्वायरले 25 हुन्छ, 25 अब यतापट्टि आएपछि घट्छ, 169बाट 25 घट्दा 144 हुन्छ। अनि PT मात्रै राख्दा के हुन्छ त, यो 144को यहाँ दुई तरिकाले गर्न मिल्छ, जस्तै रुट अन्डर 144 गर्दा पनि हुन्छ, यसको रुट अन्डर 144 गर्दा 12 आउँछ। अब 144को हामी स्क्वायर रुटमा लाँदा 12 स्क्वायर हुन्छ, स्क्वायर स्क्वायर काटेर 12 हाम्रो PT भयो, PT बराबर 12 सेन्टिमिटर आयो। अब यसरी PT बराबर 12 सेन्टिमिटर आउँदा के हुन्छ त हाम्रो SR पनि 12 नै हुन्छ, SR पनि के हुन्छ त हाम्रो 12 नै हुन्छ। अनि SR 12 हुँदा हामीले अब यो त्रिभुजको क्षेत्रफल निकाल्दा PSR को क्षेत्रफल निकाल्दा 1/2 इन्टु 18 इन्टु 12 भनेको 1/2 into PS upon into 1/2 into PS into SR, Aadhaar into उचाइ, यो आधार भयो, यो उचाइ भयो। यो हाम्रो 18 इन्टु 12 गर्दा हाम्रो 2ले भाग गर्दा 108 सेन्टिमिटर स्क्वायर यसको हाम्रो के हुन्छ त एन्सर हुन्छ PSR को क्षेत्रफल हाम्रो त्यही हुन्छ, त्यही निकाल्न भनेको छ। अब यो समलम्ब चतुर्भुजको पनि क्षेत्रफल निकाल्दा के हुन्छ, हामी यो पुरै समलम्ब चतुर्भुजको क्षेत्रफल निकाल्दा 1/2 into h into P1 plus P2 हुन्छ। अब यहाँ 1/2 भनेको अब 1लाई एचसँग गुणन गर्दा एच भइहाल्छ, एचको भ्यालु हाम्रो कति निस्कियो त, एचको भ्यालु हाम्रो PT कति निस्केको छ, 12 निस्केको छ, 12 राख्ने। अनि यो भयो यो पुरै आधार 23 अनि अर्को आधार P2 18, त 23 प्लस 18 41। अब यो 6ले 41ले गुणन गर्दा 246 सेन्टिमिटर स्क्वायर हुन्छ। अनि PQR को क्षेत्रफल बराबर के हुन्छ, PQR को क्षेत्रफल हामीलाई PQR को क्षेत्रफल निकाल्न के गर्नुपर्छ, यस पुरै सलचबाट यो क्षेत्रफल घटाइदिने, अनि पुरै सलच 246 छ, अनि बाट 108 घटाउँदा हाम्रो 138 सेन्टिमिटर स्क्वायर यसको एन्सर हुन्छ। 3को खमा सँगैको चित्रमा यो पनि एउटा सलचको चित्र हो, समलम्ब चतुर्भुजको चित्र हो, जसमा PQ जुन छ यो PQ समानान्तर छ ST को र PS समानान्तर कसको छ त, PS यहाँ हेर्नु होला, यो हाम्रो PS भयो, PS समानान्तर कसको, QT को। यो एउटै आधार छ, यो एउटै आधार PQ, PQ मा दुईटा समानान्तर चतुर्भुज, PQ मा के छ हाम्रो एउटै आधार छ, एउटै आधार PQ छ। अब जसमा सलचक पुराको क्षेत्रफल 95 दिएको छ, अनि QRT को क्षेत्रफल, यो QRT को क्षेत्रफल हाम्रो कति दिएको छ, 15 सेन्टिमिटर स्क्वायर। अनि RPQ को क्षेत्रफल पत्ता लगाउन भनेको छ, RPQ भनेको यो क्षेत्रफल हामीले पत्ता लगाउन भनेको छ। अब हामीले पहिले यो सचको क्षेत्रफल निकाल्नुपर्छ, अनि त्यसको अब चित्रमा यहाँ PQ समानान्तर ST र PS समानान्तर QT यो दिएको छ प्रश्नमा, सारिदिनु होला जस्ताको त्यस्तै। अनि सलच हाम्रो PQRS को क्षेत्रफल दिएकै छ। अब हामीलाई त्रिभुज QRT को क्षेत्रफल 15 दिएको छ, QRT क्यूआरटी को क्षेत्रफल हामीलाई दिएको छ। त हामी के अरे आरपीक्यू यो क्षेत्रफल निकाल्न भनेको छ। हामीले सच PQTS को क्षेत्रफल निकाल्दा, यो क्षेत्रफल निकाल्दा हामीले के गर्नुपर्छ, यो पुरै सलचको क्षेत्रफलबाट यो त्रिभुजको क्षेत्रफल घटाइदिनुपर्छ। अनि घटाउँदा हाम्रो 80 सेन्टिमिटर स्क्वायर सलचको क्षेत्रफल आयो। यस प्रकार आरपीक्यू को क्षेत्रफल हाम्रो यो सचको क्षेत्रफलको के हुन्छ, हाफ हुन्छ। एउटै आधारमा बनेको, एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको के हुन्छ त, आधा हुन्छ। यो कारण लेखिदिनु होला। अनि 1/2 इन्टु 80, 80लाई दुईले भाग गर्दा 40 सेन्टिमिटर स्क्वायर यसको एन्सर हुन्छ। 3 को गमा यो पनि एउटा सलच हो। यसमा पनि डिई समानान्तर के छ त हाम्रो, डिई समानान्तर एबी छ। अनि एडी, यो एडी समानान्तर के छ त हाम्रो, बिसी छ। अनि बिई को मध्यबिन्दु के छ हाम्रो, यो बिई को मध्यबिन्दु, यो बिई को मध्यबिन्दु एफ छ, यो एफ छ। अनि एएफई को क्षेत्रफल, एएफई को क्षेत्रफल हाम्रो कति छ, एएफई को क्षेत्रफल हाम्रो 12 सेन्टिमिटर स्क्वायर दिएको छ। अनि सच एबिसिडी को क्षेत्रफल पत्ता लगाउन भनेको छ। धेरै सजिलो छ। यहाँ जे जे कुरा दिएको छ प्रश्नमा जे जे कुरा दिएको छ त्यो कुराहरू यहाँ सारिदिनु होला। एबिसिडी को क्षेत्रफल निकाल्न भनेको छ। अनि त्रिभुज एएफई को क्षेत्रफल इक्वल टु एएफबी को क्षेत्रफल, किनभने बिई को मध्यबिन्दु एफ भएकोले, बिई को मध्यबिन्दु के भएकोले, एफ भएकोले त्यो हुन्छ। क्षेत्रफलहरू दुईटै क्षेत्रफल बराबर हुन्छ। मध्यबिन्दुले त्रिभुजलाई आदि गरेको हो बराबर भागमा। त्रिभुज एएफबी को क्षेत्रफल हाम्रो कति आयो त, 12 आयो। अनि एबिई को क्षेत्रफल कति आयो हाम्रो, एबिई को क्षेत्रफल पुरै कति आयो त, 12 12 24 आयो। अब 24 आएपछि यो एबी एउटा आधार हो, एउटै आधारमा बनेका त्रिभुजको क्षेत्रफल र के हुन्छ, सचको क्षेत्रफलको आधा हुन्छ। त सचको क्षेत्रफल यहाँ हाम्रो एबिसिडी बराबर के हुन्छ, 2 इन्टु त्रिभुज एबिई को क्षेत्रफल। एउटै आधार यी समानान्तर रेखाहरू बीच बनेका सचको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको दोबर हुन्छ। यो त्रिभुजको क्षेत्रफल सोधो भने आधा लेख्नु होला, सचको क्षेत्रफल सोधो भने दोबर हुन्छ त्रिभुजको लेखिदिनु होला। त 2 इन्टु 24 कति हो त, 48 सेन्टिमिटर स्क्वायर। कति सजिलो छ। अब यसको घ नम्बर हेरौँ। यो एउटा के हो, समानान्तर चतुर्भुज हो। एबिसिडी एउटा के हो त, समानान्तर चतुर्भुज, जसमा बिइएफ 90 डिग्री छ। यहाँ बिइएफ एउटा त्रिभुज छ जुन समकोण त्रिभुज हो। अनि बिई 6 सेन्टिमिटर र सिई 9 यहाँ लेखिदिनु होला। त्रिभुज बिसिई को क्षेत्रफल हाम्रो के हुन्छ, बिसिई को क्षेत्रफल 1/2 इन्टु बेस इन्टु हाइट हुन्छ। अनि 9 इन्टु 6, अनि यो गर्दा हाम्रो 27 सेन्टिमिटर स्क्वायर यसको क्षेत्रफल भयो। अनि हामीलाई सच एबिसिडी को क्षेत्रफल निकाल्न भनेको छ। एबिसिडी को क्षेत्रफल के हुन्छ त, एउटै आधारमा बनेको सच के हुन्छ, त्रिभुजको क्षेत्रफलको 2 गुणा हुन्छ। त्यही भएर एउटै आधार र यी समानान्तर रेखाहरू बीच बनेको सचको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको 2 गुणा हुन्छ। त 2 इन्टु 27 हाम्रो कति आयो, 54 सेन्टिमिटर स्क्वायर एबिसिडी को क्षेत्रफल आयो। सजिलो छ। यो तपाईहरुले यो नियम याद राख्नु होला। एउटै आधार र यी समानान्तर रेखाहरू बीच बनेका सचहरूको क्षेत्रफल के हुन्छ, सचको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको दोबर हुन्छ। यदि त्रिभुज अगाडि राखौँ भने सचको क्षेत्रफलको आधा हुन्छ। त्यो कुरा याद राख्नु होला। सच सोधो भने हामीले के हुन्छ, त्रिभुजको क्षेत्रफलको 2 गुणा हुन्छ भनेर लेखिदिनु होला। अनि त्रिभुज सोधो भने, त्रिभुजको क्षेत्रफल सोधो भने हामीले के गर्नुपर्छ, 1/2 सचको आधा हुन्छ भनेर लेखिदिनु होला। यसरी हामी गर्न सक्छौँ। 3 नम्बर।